अहिले त्यो सिक्का रातोको चाहिँ पार्टीको अवस्था अहिले पछाडि आएको छ, हो छ कि छ, तर एउटा बाटो हुन्छ नि, भाइमा चार भाइ हौँ हामी, तर हुनुको मतलब तिनजनाको खाल उस्ता उस्तै जान्छ, एउटाको ट्र्याक अलि त्यो छ, तर उहाँको गति फरक छ।
त्यो पनि मधेसी दल नै।
हामी कहाँ त हेर्नु पर्दाखेरि हाम्रो जुन पानीको जुन लेभल छ त्यो यहाँ आधा बेन्चसम्म भिजेर जान्छ, हाम्रो दराज माथि उठाएर राख्नुपर्ने त्यस्तो अवस्था छ। र यो तपाईँ पनि हेर्नुहुन्छ हाम्रो जुन पानीको तलको जुन तपाईँको यो खोलाको जुन सतह छ र यसको जुन पिच छ त्यो एक नाचको भएको छ। त्यसोसले हामीले बनाउनु पर्ने अति आवश्यक थियो। र यदि भोलि हुन्छ कि हुँदैन, राख्नुहुन्छ कि हुँदैन, नगर कोषमा राख्नुहुन्छ कि हुँदैन, त्यसोसले हामी आफ्नो स्पष्ट बजेट नै राखेर हामी गरेको। केही दिनको लागि तपाईँलाई देखाइदिनु छ, चमत्कार देखाइदिनु छ भने हरेक चम्किलो कुरा देखाइदिँदा हुन्छ, तर यदि अगर जीवनभरको लागि चम्किलो बनाउनु छ भने शिक्षा मात्रै हो। र त्यो शिक्षाको अवस्था व्यथिति अहिलेसम्म जनकपुरधाम उपमहानगरपालिकाले फेरेको छैन। त्यसको साक्षी म पनि हुँ, त्यसमा दोषी अधिकार करार हुन्छ भनेदेखि म पनि हुन जान्छु।
काम भएको छैन भन्नुहुन्छ सर, नेताजीहरूले भन्दै भन्दैन सर।
अब अर्को कुरा भन्छु, म भन्न चाहेको थिएँ कहाँ कि जहाँ चारवटा विद्यालय छ त्यहाँ तीनवटा विद्यालय मानिलिनु, त्यो 7वटा टिचर छन् र 13वटा विद्यार्थी छन्। विद्यार्थी त्यहाँ छैन, दिनभरि बिताएर चाहिँ शिक्षक त्यहाँबाट फर्किआइरहेको छ। या त त्यो विद्यालयलाई तोडेर त्यो विद्यार्थीलाई कम्तीमा त्यो विद्यार्थीलाई भएको विद्यालयमा पठाइदिनुहोस् र नभएको जुन विद्यार्थी छ नभएको विद्यालयलाई तपाईँको अर्को विद्यालयमा गाँस दिँदा त के हुन्छ? यहाँ भन्नुहुन्छ भनेदेखि गाँजा चरस अफिम सबै चिजको कुरा थियो, झुट बोल्नुहुन्छ, पाइँदैन।
अहिले पनि पाइरहेको छ सर, म जान्छु नेक्स्टमा, म हेराइदिन्छु सर, म अहिले हेराइदिन्छु मेरो सँगै।
ल्याइदिनुहोस्, ल्याइदिनुहोस्, 1000 रुपियाँ इनाम पाउनुहुन्छ, इनाम पाउनुहुन्छ, मजाले इनाम दिनुहुन्छ, दिन्छु।
म सर तपाईँलाई अहिले लग्छु, अन the record लग्छु, बिसपिटीमै लग्छु।
कहाँ मजाले, हो हो हो, देखाइदिनुहोस् अहिले।
यदि पाइदियो भने उपभोक्ताबाट तपाईँहरूले गर्नुहुन्छ। उपभोक्ताबाट गराउनुको मुख्य कारण के हो? तपाईँहरूले 10% पाउनुहुन्छ पकेट भर्नको लागि, त्यो हो कि के हो?
उपभोक्ताबाट काग खोजिदिनुहोस् न, कसले दिन्छ हामीलाई?
अब सर तपाईँहरूले खोज्न दिनुहुन्छ?
दिइदिनु न, दिइदिनु न, दिइदिनु न।
कसरी खोज्न दिनुहुन्छ सर? तपाईँहरूको सेटिङ हुन्छ नि यार, फसेको छ नि, फस्छ नि मान्छे।
स्पष्ट बुझिहाल्नुहोस्, स्पष्ट बुझिहाल्नुहोस्। उपभोक्ता समितिबाट काम गराउँदाखेरि वातावरण सहज हुन्छ। सबभन्दा पहिला त दिनुको मुख्य कारण हुन्छ कि उपभोक्ता समितिलाई दिँदाखेरि स्पष्ट त्यहाँ गएर वातावरण सहज गरेको छ, किनकि उसले चाहिएको। म विद्युत प्राधिकरणमा 4चोटि 5चोटि यहाँबाट सिफारिस गरेर दिएको छु, तर आजसम्म तपाईँ यो लत्रेको तार मान्छेले छुन सक्छ त्यस्तो अवस्थामा छ। विद्युत प्राधिकरण हो नि, उसले त तपाईँको दिएको छ, अहिलेसम्म ध्यान दिएको छैन।
उहाँले ध्यान दिनु भएन। दर्शकवृन्द, आज तपाईँहरू हेर्दै हुनुहुन्छ, आज पुनः हामी समक्ष हुनुहुन्छ जनकपुर 22 नम्बर वार्डका वार्डा अध्यक्ष बिमलेश मिश्रज्यू र उहाँसँग पनि जनकपुरको अवस्था व्यवस्था साथै जनकपुरको के कस्तो विषयगत त्रुटिहरू छन् त्यो विशेष गरी हामी उहाँसँग कुराकानी गर्नेछौँ र उहाँसँग विशेष कुराकानी पनि कुराकानीमै गर्नेछौँ। सर्वप्रथम स्वागत गरौँ सरलाई। स्वागत छ सर।
धन्यवाद, तपाईँलाई पनि यस जनकपुरधाम महानगरपालिकाको वार्ड नम्बर 22 बसपिटीमा स्वागत छ।
के छ सर विशेष तपाईँको वाडा अध्यक्षतामा यो वार्डलाई कस्तो कस्तो चुनौती र अवसर खेपिराख्नु भएको छ यहाँका जनताहरू?
हामी यहाँ चुनौती र अवसरको कुरा गर्नुभयो। हाम्रो चुनौती सबभन्दा पहिले हामी जनकपुरधाम उपमहानगरपालिकाको चाहिँ समावेश गर्दाखेरिको वार्ड भएको हुनाले यो ग्रामीण भेगको वार्ड हो। जनकपुरधाम नगरपालिकासँग जोडिएको गाउँ भएको नाताले र यो कृषिको प्रमुखतामा गाउँ छ। यहाँ अधिकांश मान्छे कृषिमा नै चाहिँ निर्भर रहेका छन्। त्यसोसले हेर्दाखेरि हाम्रो जुन चुनौती हो त्यो कृषिमा कसरी हामी कृषकलाई चाहिँ सहयोग गर्न सक्छौँ, कसरी हामी त्यहाँ उहाँहरूलाई आकाशेभरमा जुन पानीको अवस्थामा बाँचिराख्नु भएछ त्यसलाई कसरी व्यवस्थापन गर्न सक्छौँ, हामी त्यो चाहिँ चुनौतीको अवस्थामा रहेको छ।
चुनौती भन्नुपर्दाखेरि किसानहरूको लागि कृषि जुन भन्छौँ त्यसलाई उब्जीकरण गर्नको लागि जुन विद्युतीकरण, जुन पानीको कुरा, यो बेग्लै बेग्लै खालको यहाँ त्रुटिहरू छन्। त्यो त्रुटिमा सर समाधानको लागि तपाईँ नजिक के योजना छ? किनभने अब आकाशे पानीको कुरा गर्नुभयो, आकाशे पानी त सर अब हामीले दिने होइन, यस्तो वातावरण मिलाउने हो। त्यो पनि वातावरण पनि अहिले भन्नुपर्दाखेरि टोटली पोल्युटेड छ, त्यो तपाईँलाई पनि थाहा छ। त्यही कारणले गर्दा यस्तो यस्तो अवस्था आइरहेको छ। अनि ठ्याक्कै यो मोटर बोर्डिङ विद्युतको कुराहरू आउँछ, त्योहरूमा पनि केही छ सोच विचार, वातावरणको लागि पनि केही योजनाहरू छ कि के कस्तो छ?
यस्तो छ, हामी कहाँ तपाईँको 5वटा डिप ट्युबवेल छ जो बोर्डिङ भनेर बुझिन्छ। त्यो डिप ट्युबवेलमा हामी 5वटा मध्ये 2वटा सञ्चालनमा ल्याउन सकेका छौँ। जो पूर्ण रूपमा तपाईँ पछाडिको अवस्थामा हेर्दाखेरि पानी को लेयर जुन दबेर जाँदाखेरि चाहिँ पानी स्पष्ट नहुनु र त्यसोसले बाँकीका सबै चाहिँ बोर्डिङहरू धरा परेका थिए। त्यसोसमा अहिले हामी दुईवटा बोर्डिङलाई सञ्चालन गर्न सकेका छौँ। एउटा बाँकीका बोर्डिङहरूमा पनि हामी विगत सालमा 20 लाख रुपियाँ राखेका थियौँ, जसमा तपाईँको कृषि बाटो निर्माण गर्ने, विद्युतीकरण गर्ने, हिमपाइप बाटो व्यवस्थापन गर्दाखेरिको अवस्थामा हिमपाइप जडान गर्ने यी कुराहरूमा राखेका थियौँ, जसमा केही कामहरू भएको छ। जसमा अर्कोतिर हेर्दाखेरि हाम्रो नक्टाझिज फार्मबाट तपाईँको एउटा बोर्डिङमा ट्रान्सफर्मर जडान हैन, त्यसको व्यवस्थापन लगायतका कुराहरू भएको छ। अर्को बोर्डिङमा हाम्रो चाहिँ पानी खेर जाने, नालाहरूको त्रुटि हुने हैन, बाटो अव्यवस्थित हुने, यीहरूको कुराहरूको चाहिँ हामी मिलाउन सफल भएका छौँ पछिल्लो गत वर्षको योजना अन्तर्गत। र यस वर्ष पनि हामी चाहिँ त्यसै योजना अनुरूप अधुरो योजनालाई मानेर नै हामी कृषिमा चाहिँ प्रमुखता दिएका छौँ। त्यसपछि कृषिको पछाडि अब जानुहुन्छ भने मात्रै कृषि त मात्रै हाम्रो चुनौती होइन, कृषि त एउटा फ्याक्टर भयो भनेदेखि अर्को भन्नुहुन्छ भने चाहिँ शिक्षाको कुरा आउँछ।
तपाईँ विगतमा अब शिक्षाको कुरा गरिहाल्दाखेरि तपाईँ विगतमा शिक्षा पेसाबाटै नै आबद्ध हुनुहुन्थ्यो। यहाँका विद्यार्थीहरूलाई उज्जवल भविष्यकै कामनाका साथै पढाइ लेखाइकै कुराहरू गर्नुहुन्थ्यो। तपाईँले कुन यस्तो परिवेश आयो कि तपाईँलाई राजनीति गर्न बाध्य बनायो र त्यो पनि लोसपा पार्टीबाट? यो लोसपा पार्टी चयन गर्नु पछाडिको राज र साथै तपाईँलाई राजनीतिकमा कुन यस्तो मोड ल्यायो कि तपाईँलाई राजनीतिक चयन गर्नु पर्यो, आज वडा अध्यक्ष हुनुहुन्छ, अलिक सटिकमा स्पष्टीकरण।
लोसपाको कुरा गर्दाखेरि हामी नजिकमा जान चाहन्छौँ, मधेस आन्दोलनतिर जान चाहन्छौँ। मधेस आन्दोलन एउटा चाहिँ वैचारिक आन्दोलन हो र आफूले अधिकार प्राप्तिको लागि चाहिँ गरिएको आन्दोलन हो। त्यसमा मधेसमा मात्रै त्यो कङ्ग्रेस हो या एमाले हो, यो हो त्यो भनेर पनि चिनिएको थिएन। सबैले झन्डा हटाएर पनि मधेसमा त आन्दोलन भएकै नै हो। त्यसोसले हामी चाहिँ मधेस आन्दोलनमा संलग्न भए, होइन, सरिक भए। पछि जाँदाखेरि क्रमिक रूपमा हामी स्पष्ट विचारका धनी र पार्टीलाई सही मार्ग दिशामा निर्देश गर्दै जाँदा हरेक मधेस पार्टीलाई नै लिड गर्ने खालका हाम्रा नेता आदरणीय महन्त ठाकुरजी हुनुहुन्छ र उहाँ
मधेसी जति पनि पार्टीहरू छन् सबैलाई, it's means उपेन्द्रजी, सीके राउत र सबैलाई
उहाँले लिड गर्नुभएको एकदम गर्नुभएछ, एकदम गर्नुभएछ। त्यो समग्र पार्टीहरूलाई, मधेसवादी पार्टीहरूलाई त एकत्रित गरेर तपाईँको राजदेवी मन्दिर तपाईँको चाहिँ जनक चौकको पछाडि चाहिँ मञ्चै भएको थियो। यो भन्नुपर्ने कुरा थोरै हो, भनेको हो, गरेकै हो।
त्यो ठिक छ, तर सीके राउतसँग पनि छ सर,
अहिले त्यो सिक्के राउतको चाहिँ पार्टीको अवस्था होइन पछाडि आएको छ, हो छ कि छ, तर एउटा बाटो हुन्छ नि, भाइमा चार भाइ हौँ हामी, तर हुनुको मतलब तिनजनाको खाल उस्ता उस्तै जान्छ, एउटाको ट्र्याक अलि त्यो छ, तर उहाँको गति फरक छ।
त्यो पनि मधेसी दल।
जस्तै हामीहरूमै चाहिँ राजेन्द्र महतोजीको चाल हेर्दाखेरि अलि उग्र गतिको हुन्छ होइन, यस्तै महन्त ठाकुरको गरी हुन्छ, संवेदित गतिको हुन्छ। हामी उहाँलाई पनि फरक मान्दैनौँ, उहाँलाई पनि फरक, हरेकको आफ्नो गराइ फरक हुन्छ।
ठिक छ। अब त्यही परिवेशमा जनकपुरधाम उपमहानगरपालिका 22 बिसपिट्टी एउटा ग्रामीण सेक्टर छ। त्यो ग्रामीण सेक्टर भए पश्चात तपाईँ कार्य गर्दै हुनुहुन्छ र यो कार्यको सिलसिलामा तपाईँ लोसपा पार्टीबाट, उहाँ नेपाली कङ्ग्रेसबाट निर्वाचित मेयर साहब कतिको यहाँबाट साथ सपोर्ट पाउँदै हुनुहुन्छ? सठिक
नेपाली काङ्ग्रेसबाट त होइन, हाम्रो मेयर साहब त स्वतन्त्रबाट आउनु अब त्यो भनिदिए ठिक छ, उहाँले चाहिँ पार्टी जुन तरिकाबाट होस् तर स्वतन्त्र भएर आउनुभएको छ।
होइन, अहिले त नेपाली काङ्ग्रेस हो नि सर,
हामी चाहिँ लोसपाबाट छौँ। र एउटा कुरा के हुन्छ, अहिले तपाईँ हेर्नुहुन्छ देशको परिवेशमा जान्छु भनेदेखि काङ्ग्रेस र एमालेको चाहिँ ध्रुवीकरण हुन्छ।
हुँदैन। त्यो कसरी भयो?
यस्तो हुन्छ, हेर्नु न प्रधानमन्त्री कसरी भएको छ, प्रधानमन्त्री त भएछ नि, मिलेको छ।
त्यही त कसरी भयो? भएको छ नि, भएको छ, त्यही हेर्नु खोजिरहेको
जब कङ्ग्रेस र कम्युनिस्टको एक किसिमको जब छैन विचारधारा नै फरक छ भनेदेखि उसले कसरी चलाइरहेको छ। हामी मेयर साहबसँग त्यस्तो छैन, मेयर साहब एकदम विचारको धनी मान्छे हुनुहुन्छ, उसमा कतै कुनै कन्जुसाइ छैन। तर हामी काम गर्दा जाँदाको बखतमा पूर्ण रूपेणमा तपाईँको कङ्ग्रेसको पनि छैन, उहाँ फेरि पछाडि चाहिँ त कङ्ग्रेसमा अगाडि पनि हुनुहुन्थ्यो, टिकट नपाउनु चाहे उहाँलाई असजिलो अवस्था भएको अवस्था आफूले बुझिहाल्नु नै भएको होला पहिले नै, त्यो आकलन गर्न सकिन्छ। तर उहाँले स्वतन्त्र रूपबाट टिकट लिनुभएछ, स्वतन्त्रबाट विजय नै हुनुभएछ र त्यसपछि आउँदाखेरि फेरि पार्टीमा जानुभएछ। तर हामीहरूलाई भन्दाखेरि एउटा त उहाँको नै वार्डबाट हामी दुईजना छौँ लोसपाबाट भन्दैछौँ भनेदेखि हाम्रो उहाँकै नगरमा जुन जित्नु भएछ उहाँको नै वार्डमा हाम्रै पार्टी लोसपाको चाहिँ वार्ड अध्यक्ष हुनुहुन्छ र यहाँ पनि हामी लोसपाकै नै वार्ड अध्यक्ष छौँ।
अहिले स्वतन्त्र किन? अहिले पार्टीगत कि स्वतन्त्र भयो? कति नम्बर छ?
हाम्रो यहाँ 22 नम्बर र उहाँको 15 नम्बर 15 उहाँ पनि लोसपाबाट हुनुहुन्छ।
15 नम्बर। सन्तोषजी,
अब यो छैन कि तपाईँ कसरी काम गर्नुहुन्छ, तपाईँ गर्नुपर्ने जुन हाम्रो मेयर साहबको सम्बन्ध हो, चाहे नगरपालिकाको कुनै त्यस्तो फरक त्यो छैन संरचना।
तपाईँलाई राम्रै काम गरी साथ सहयोग राम्रै पाउँदै हुनुहुन्छ तपाईँ नगरपालिकाबाट, उपमहानगरपालिकाबाट। अब एउटा कुरा म बुझ्न सकिनँ कि तपाईँ अहिले भर्खर म हेर्दाखेरि बाहिर हेर्दाखेरि बाहिर सोद्धाखेरि यो जुन एउटा भवन बनिरहेको छ नि साइडमा वाडा भवन, त्यो तपाईँ आफ्नै वार्डैको जुन लगानी छ, वार्डमा जुन आएको छ बजेट, त्यो वार्डकै लगानीबाट बनिरहेको छ, वार्डबाट नै बनिरहेको
हो, यो मैले तपाईँसँग नै दुखेसो पोखेँ, किनकि यो हुनुपर्ने नगरबाट हुनुहुन्थ्यो होइन। वाडा छ, एउटा दुईवटा कुरा छ। एउटा कुरा के छ कि जहाँ अस्पष्ट रूपमा छैन त्यहाँ दिन्छ, तर हामी कहाँ त हेर्नु पर्दाखेरि हाम्रो जुन पानीको जुन लेभल छ त्यो यहाँ आधा बेन्चसम्म भिजेर जान्छ, हाम्रो दराज माथि उठाएर राख्नुपर्ने त्यस्तो अवस्था छ। र यो तपाईँ पनि हेर्नुहुन्छ हाम्रो जुन पानीको तलको जुन तपाईँको यो खोलाको जुन सतह छ र यसको जुन पिच छ त्यो एक नाचको भएको छ। त्यसोसले हामीले बनाउनु पर्ने अति आवश्यक थियो। र यदि भोलि हुन्छ कि हुँदैन, राख्नुहुन्छ कि हुँदैन, नगर कोषमा राख्नुहुन्छ कि हुँदैन, त्यसोसले हामी आफ्नो स्पष्ट बजेट नै राखेर हामी गरेका छौँ।
तपाईँको लागि छरौँ, यो वार्डको जनताको लागि यो बजेट कटौती हुनु सर कस्तो कस्तो गराउँछ?
अब वार्डको लागि त्यसको लागि हामी उहाँसँग फरक किसिमले तपाईँको नगरको योजनाबाट अलग किसिमले पनि हामी मागेका छौँ र उहाँले दिएकै नै हुनुहुन्छ अलगमा नगरबाट।
म एउटा कुरा बुझ्न सकिनँ सर, म नभनौँ न, एउटा जनताहरूले पनि एउटा कुरा बुझ्न सकेको छैन। आजसम्म नेताजीहरूले म काम गरिरहेको छु, मेरो यहाँ यहाँबाट चुनौती आइरहेको छ, यहाँ यहाँबाट अवसर छ, म यो काम गर्छु यो काम गर्छु भनेर भनेकै छ। तर सर आजसम्म जनताको हक हितमा कार्य जुन हुनुपर्ने त्यो हेर्न पाइएको छैन, त्यस्तो कुराहरू पनि बाहिरिएको छ सर।
अब जनताको हकिकमा कस्तो खाले भन्नुहुन्छ त्यो भन्नुहोस्। हामी तपाईँ बोल्नुभयो,
कुनै सेक्टरकै भन्नुहुन्छ सर, तपाईँ कुन सेक्टरमा भन्नुहुन्छ 100% भएको छ भनिदिनु न।
ल म भन्छु, जनताको उसमा काम नभएको हो भनेर भन्न सक्दिनँ। हामी जति पनि गरेको छौँ आफ्नो घरबाट ल्याएर एक चुक्कोको पनि गरेको छैन, म स्पष्ट भनिदिन चाहन्छु। तर जति चाहिँ हाम्रो बजेट छ, जति हामी व्यवस्थापन गर्न सकेका छौँ त्यो नगरपालिकाबाट दिएको रकमबाट हामी व्यवस्थापन गरेको छौँ। व्यक्तिगत तर्फबाट पनि आफ्नो म सशरीर लगाएर तपाईँ आउँदाखेरि म बिहानै यहाँ नै उपस्थित थिएँ, बिहानैदेखि त केही न केही त गरि नै रहेको थिएँ। यहाँ वार्डमा तपाईँको र सहरी वार्डमा फरक हुन्छ। यहाँको वार्डमा तपाईँको जति बेला पनि दिनमा पनि रातमा पनि सामाजिक छलफलको लागि, घराइसी झैझगडाको लागि एवं प्रकारको विविध कुराहरूको लागि तपाईँलाई उपस्थित गराउँछ, तपाईँसँग जोड्न चाहन्छ, तपाईँसँग आफ्नो दुःख पोख्न चाहन्छ। तर बजारमा यी कुरा छैन। जुनसुकैको अवस्थाको लागि तपाईँ यहाँनिर केही भयो भनेदेखि सम्बन्धित निकायसँग जान्छन्। सम्बन्धित निकाय त वाडा हो, तर अलि त्यहाँको बुझाइ फरक छ, ग्रामीण अवस्थाको फरक बुझाइ छ। अब भन्नुहुन्छ कि व्यवस्थापनको कुरा भन्नुहुन्छ भने हामी कृषिमा व्यवस्थापन गरेकै छौँ, विद्यालयमा व्यवस्थापन गरेकै छौँ। विद्यालयमा अब हेर्नुहोस्, तर मलाई एउटा कुरा भन्नुहुन्छ भने सबभन्दा दुःख केमा लागिरहेको छ, अहिले हाम्रो विद्यालयमा 453 जना विद्यार्थी छन् मानिलिनु। 453 जना विद्यार्थीमा हाम्रो 10 क्लाससम्मको विद्यालय छ। अनि त्यस विद्यालयमा अहिले 12वटा मात्र भन्नाले शिक्षक छन्, जम्मा सङ्ख्या 12वटा छ। एउटा चाहिँ तपाईँको के भन्छ उसलाई त्यो शिशु वर्गको पढाउने उहाँ हुनुहुन्छ र एउटा पिएन गरी जम्मा 14 जना हाम्रो त्यहाँ कर्मचारी छन्। अब 14 जनाले तपाईँको विद्यालय धान्न सक्छ? 2 वर्षदेखि र पछाडिका कार्यकालका मेयर साहबले मेरो असन्तुष्टि यहाँ छ। सबभन्दा यदि केही दिनको लागि तपाईँलाई देखाइदिनु छ, चमत्कार देखाइदिनु छ भने हरेक चम्किलो कुरा देखाइदिँदा हुन्छ, तर यदि अगर जीवनभरको लागि चम्किलो बनाउनु छ भने शिक्षा मात्रै हो। र त्यो शिक्षाको अवस्था व्यथिति अहिलेसम्म जनकपुरधाम उपमहानगरपालिकाले फेरेको छैन। त्यसको साक्षी म पनि हुँ, त्यसमा दोषी अधिकार करार हुन्छ भनेदेखि म पनि हुन जान्छु। तर मेरो आवाज, मेरो चाहना, जति पनि विद्यालयहरू छन् कुनै ठाउँमा, कुनै गाउँमा, कुनै वाडामा हेर्नुहुन्छ भनेदेखि 4वटा विद्यालय छ, 14 जना पनि विद्यार्थी छैन, त्यहाँ पनि 7वटा शिक्षक पढाइरहेको छ।
हुन्छ, यसकोमा त्रुटि कसलाई भन्ने सर, कसको त्रुटि भन्ने सर, कमी कमजोरी कसको?
त्यसलाई हाम्रो शिक्षा शाखा, मेयर साहब, हामी, म पनि, यानि सम्पूर्ण रूपमा भन्दाखेरि जनकपुरधाम उपमहानगरपालिका यसमा पछाडि छन्, अहिलेसम्म पछाडि छ।
एकछिन सर, यसको मतलब सर एकछिन सर, यसको मतलब टोटलको टोटल जति पनि जनप्रतिनिधिहरू छन्, चाहे प्रदेशको होस्, स्थानीय होस्, केन्द्रको होस्, साथै शिक्षाको कर्मचारी होस् या निकाय होस्, उहाँहरूको सर यस्तो त मनसाय छैन नि कि मान्छेलाई अब शिक्षाबाट नै वञ्चित गरौँ, शिक्षाबाट वञ्चित भइदियो भने हाम्रो गरेको काम काज धेरै कुराहरू गलत गर्दा पनि हाम्रो सत्य तथ्यलाई अगाडिसम्म ल्याउन सक्दैन।
त्यो मेरो दुखेसो हो। तर हजुर भन्नुहोस्, होइन सर, तपाईँ नै भनिदिनुहोस् न, तपाईँ किन झुक्याउनुहुन्छ?
त्यस्तो
सिधा तपाईँ नै भनिदिनुहोस्। हाम्रा यहाँभन्दा पछाडिका मेयर साहबले त राख्नुभएको थियो नि, चेन्ज गर्नुभएको थियो नि, त्यो चलाउनु भए पनि थियो, शिक्षकलाई चलाउनु भएको थियो, मुद्दा रोकेर गयो नि। यता पनि हाम्रो मेयर साहबले चलाउँदै हुनुहुन्छ, चलाउन चाहनुभएछ, धेरै कुरा गर्नुभएछ, भित्रीका कार्य धेरै गतिमा गएको छ पनि भन्ने हुन्छ, तर हाम्रो 2-2.5 साल बितिसक्यो, अहिले पनि बाहिर देखिएको छैन, तर भित्री होमवर्कहरू भएको छ।
काम भएको छैन भन्नुहुन्छ सर, नेताजीहरूले भन्दै भन्दैन सर।
अब अर्को कुरा भन्छु, म भन्न चाहेको थिएँ कहाँ कि जहाँ 4वटा विद्यालय छ त्यहाँ 3वटा विद्यालय मानिलिनु, त्यो 7वटा टिचर छन् र 13वटा विद्यार्थी छन्। विद्यार्थी त्यहाँ छैन, दिनभरि बिताएर चाहिँ शिक्षक त्यहाँबाट फर्किआइरहेको छ। या त त्यो विद्यालयलाई तोडेर त्यो विद्यार्थीलाई कम्तीमा त्यो विद्यार्थीलाई भएको विद्यालयमा पठाइदिनुहोस् र नभएको जुन विद्यार्थी छ नभएको विद्यालयलाई तपाईँको अर्को विद्यालयमा गाँस दिँदा त के हुन्छ त? यो गरिदिनु पर्ने मेरो तपाईँको माध्यमबाट पनि र म त्यहाँ पनि आफ्नो बोर्डको बैठकमा पनि यी कुराहरू राखेको हुँ। भन्नुहुन्छ मनसायको कुरा, यस्तो मनसाय हुँदैन, तर बाध्यता हुन्छ। तपाईँ पनि यहाँ हेर्नुहोस्, शिक्षकको सर्कलमा हेर्नुहोस्, शिक्षकका प्रतिनिधि हुन्छ, सबै लबीका हुन्छन् र यी विविध कारणहरूले गर्दाखेरि एकाएक भेष भइरहेको छैन मलाई लाग्छ।
सर यो समस्या आजदेखि होइन नि, आजदेखि त आज मात्रै आएको होइन नि यो समस्या, यो समस्या विगतदेखि छ। विगतदेखि कुनै न कुनै निकायले त चुकिरहेको छ नि सर, कसरी भन्नुहुन्छ यसो चाहेको छैन?
त्यो निकाय त तपाईँको मातहतमै नै दिइहालेछ भने निकाय भन्नाले त नगरपालिका न हो, त त्यो नगरपालिका चुकेको छ, नगरपालिका गरेको छ तर देखिएको छैन।
त्यही त किन त्यही निकायलाई म किन चुकेको छ भने
देख्नुको मतलब विद्यार्थीको क्लासमा हुनु पर्यो नि, त्यो चाहिँ भएको छैन।
अहिले जनकपुरमा कतिवटा बोर्डिङ स्कुल जसलाई हामी प्राइभेट भन्छौँ, कतिवटा?
100भन्दा बढी छन् र 100भन्दा गभर्मेन्ट 52वटा 52।
गभर्मेन्ट कतिवटा? अब ल 52वटा छ, त्यो 52वटामा विद्यार्थी जाँदैन, तर 100वटा छ, त्यो 100वटा भरेको छ, पुरा
त्यो फरक बुझ्नुभयो फेरि।
भरेको छैन
त्यो सङ्ख्या हेर्नुहोस्, सरकारी स्कुलमा नै विद्यार्थी सङ्ख्या बढी छ तपाईँको छ।
छ। तर सर तपाईँ आजसम्म एउटा कुरा भन्नु न, तर किन मनसाय सर बढी कसरी छ सर?
एक तपाईँ अर्को कुरा के को 100 विद्यालयमा 100 विद्यार्थी छ तपाईँको विद्यार्थी सरकारी स्कुलमा विद्यार्थी कम छ त्यो छैन।
100वटा यहाँ स्कुल चलिरहेको छ, रनिङ भइरहेको छ, यहाँ 52वटा छ, समावेश हुँदैछ,
तपाईँको व्यवस्थापकीय पक्ष हेर्नु, म प्रश्न भनिदिन्छु, जनकपुरधाम महानगरपालिकामा नाम चल्ने विद्यालय कतिवटा? सरकारी विद्यालयको नाम गर्नुहुन्छ भनेदेखि ठुलो स्कुलको रूपमा लिनुहुन्छ भने गोगल प्रसाद माध्यमिकको लिन चाहनुहुन्छ, सङ्कटमोचनको लिन चाहनुहुन्छ, ज्ञानकूपको लिन चाहन्छु, जो भोलि चाहिँ पढ्न चाहेको थिएन ज्ञानकूपमा, संस्कृत विद्यालय हो, यो हो त्यो हो भनेर आज फेरिएको छ। सानै विद्यालय भन्नुहुन्छ भनेदेखि जानकी नगरको विद्यालयलाई लिनुहोस्, तपाईँ यस वर्षको देशभरिमा नै सर्वोत्कृष्ट यानि भन्नुहुन्छ, अब 10वटा विद्यार्थी नै सबै रिजल्ट राम्रो ल्यायो भनेदेखि 100 त्यसैलाई मान्नुहुन्छ। त्यस्तो अवस्थामा जनकपुरधाम महानगरपालिका नै विद्यालय राम्रो भएको छ, तर यो देखाएर हुँदैन सर। म भन्न चाहन्छु हरेक विद्यालय भन्ने
राम्रो भइदिएको भए सर 100 प्राइभेट बोर्डिङ स्कुल जसलाई हामी भन्छौँ, यो 100 सर कसरी भर्ना हुन्थ्यो? त्यो आफ्नो के भन्छ पेट काटेर किसानहरूले एक छाक खाना नखाएर पनि आफ्नो छोराछोरीलाई के भनौँ सर यहाँ बोर्डिङ स्कुलमा दिइरहेको छ नि, पीडा थाहा होला नि सर तपाईँलाई।
त्यो त छ, एकदम छ, व्यथिति छ, त शिक्षक व्यवस्थापन छैन।
यदि यता नै तपाईँ नाउँ भन्नुभयो सर त
मूल कुरा त्यहाँ जानुहुन्छ भने निजी स्कुलको अवस्था हेर्नुहुन्छ भने र सरकारी स्कुलको अवस्था हेर्नुहुन्छ भने भौतिक पूर्वाधारले सम्पन्न छ, सरकारी विद्यालय भौतिक पूर्वाधारले सम्पन्न छ। तर निजी विद्यालयको कुरा हेर्नुहुन्छ भने निजी विद्यालयमा जतिकै छ त्यसमा ऊ आफ्नो लागि बढी परेका छन्, तर सरकारी विद्यालयमा शिक्षकको जबसम्म व्यवस्थापन हुँदैन, विद्यार्थी अनुकूल 45 देखि 50 जनाको यहाँ देखिएको छ, त्यो अनुरूपको कम्तीमा कम्तीमा त्यति पनि त विद्यालयमा शिक्षक दिनु पर्यो।
ठिक छ सर, एउटा कुरा तपाईँको यो जुन राजनीतिकमा आउनु र आज वडा अध्यक्ष हुनु, त्यो सर जनताहरूको हितकारीमा हुन्छ भन्ने तपाईँलाई विश्वास छ सर?
मेरो यहाँ आउनुको उसमा जनताको हितकारी हुन्छ वा हुँदैन, हुन्छ वा हुँदैन, त्यो कुरा जनताको 2 वर्षको डिफ्रेन्समा भान भइसकेको छ र त्यो फिडब्याक जुन आइरहेको छ मबाट, त्यो यहाँ धेरै नै व्यथितिहरू थियो।
तपाईँ आफ्नो सर आत्मामा हात राखेर भन्नु होला सर, तपाईँ आफै नभन्नु होला सर, फेरि अर्को भन्नु।
तपाईँको यहाँ भन्नुहुन्छ भनेदेखि गाँजा चरस अफिम सबै चिजको कुरा थियो, झुट बोल्नुहुन्छ, पाइँदैन, ल्याइदिनुहोस् 1000 रुपियाँ, 1000 रुपियाँ इनाम पाउनुहुन्छ, इनाम पाउनुहुन्छ, मजाले इनाम दिन्छु।
अहिले पनि पाइरहेको छ सर, म जान्छु नेक्स्टमा, म हेराइदिन्छु सर, म अहिले हेराइदिन्छु, मेरो सँगै इनाम म सर तपाईँलाई अहिले लग्छु, अहिले लग्छु, अन the record लग्छु, बिसपिटीमै लग्छु, यदि पाइदियो भने यो कुरालाई कसरी के गर्नुहुन्छ?
कहाँ मजाले हो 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 देखाइदिनुहोस्। अहिले म तपाईँलाई 4 महिनाको भित्रको बिचमा तपाईँले एकचोटि फेरि त्यो अपाङ्ग मान्छे हो त्यसले फेरि गरेको देखेको पाइँदा 30वटा पोको पारेर 30वटा थियो, अनि त्यसलाई फेरि समातेर उसलाई गार्जियनलाई उसलाई घरपट्टिलाई पनि सम्झाएर हामी गरेको।
अहिले हेराउन सक्छु, अहिले म हेराउन सक्छु।
तर अहिले छैन। अब त्यो भन्नुहुन्छ भने पुरस्कार पाउनुहुन्छ, तर तपाईँबाट एकदम मजाले म गएर कतिपल्ट तपाईँले त्यहाँबाट समस्या समाधान गरेको हुँ, तपाईँलाई थाहा भएको हो।
जानुहुन्छ सर, यतैबाट
दुईपल्ट दुई दुईवटा गाँजा दोकान यहाँ चाहिँ पसल भएको थियो, तर अहिले छैन।
तपाईँ एकचोटि सर आज पनि गएर यो कुरालाई सर संरक्षण गर्नु होला, हेर्नुहोला, हुन सक्छ होला।
अहिले स्पष्ट म भनिदिन्छु, यो व्यथिति थियो। त्यसपछि यङ जेनेरेसन तपाईँको म जुन आफ्नो शिक्षा पेसामा लागेको अहिले यङ जेनेरेसनमा छन्, उसले पनि अलि मेरो चाहिँ भनाइ बुझाइहरू बुझेको छ र त्यस उसले ऊ पनि मानेको छ। त्यो पनि एउटा फरक कुरा छ। र म 24 घन्टाको लागि तत्पर छु। यो कुरा मलाई कतै कुनाबाट तपाईँ यो फरक पाउनुहुन्न कि होइन ऊ चाहिँ अटेर गर्छन् वा भनेको कुरा सुन्दैनन् भने यस्तो पाउनुहुन्न, किनकि म जनसमक्ष स्पष्ट रूपमा पुगेको हुन्छु, म गएको हुन्छु।
तपाईँको सेवा प्रवाह सर ठिक छ, तपाईँको सेवा प्रवाह सर सबैको लागि बराबर नै हुन्छ कि लोसपा पार्टीको कार्यकर्ता तपाईँको आफन्तहरूको लागि डिफ्रेन्स छ र सामान्य जनताको लागि डिफ्रेन्स छ? स्पष्ट पार्नु होला सर।
त्यो कुरा अब जनताको उसमा छ। हेर्नुहोस्, तपाईँ आउँदाखेरि अलि चाहिँ फरक भयो, एउटा ठुलो मिडिया आउँछ भने एउटा फरक दृष्टि हुन्छ हुन्छ हुन्छ, तर कसैको काम यो हो, कसैको काम त्यो हो, मेरो बुझाइमा न छ। र म न यो सोचेर यो पार्टीमा आएको हुँ, न यो अवस्थामा मलाई जनताले भोट दिएको छ, र न यो उपजमा म यो पार्टीको यो स्थानमा जुन छ, जो वार्डाध्यक्षको अवस्थामा छु त्यो स्थानमा छैन। किनकि मेरै जातबाट 4 जना प्रत्याशित उम्मेदवार थिए, बुझ्नुभयो? त्यो मेरो जातले पनि छेक्न सकेनन्।
अनि उपभोक्ता समिति बनाउँदाखेरि तपाईँको उपभोक्ता समितिमा कसरी चयन गर्नुहुन्छ, कसरी उपभोक्ता समितिको व्यक्तिहरूलाई चयन?
उपभोक्ता समिति पार्टी प्रतिनिधि, राजनीतिकर्मी, होइन, सामाजिक भरधार्मिकको भेलाबाट हामी छनौट गर्छौँ।
अनि यहाँ बढी उपभोक्ता समितिबाट कार्य हुन्छ कि ठिका प्रक्रियाबाट?
बढी उपभोक्ता समितिबाट नै कार्य हुन्छ। सानो काजहरू जुन छ त्यो टेन्डरबाट पनि भएको छ। उपभोक्ता समितिले गर्न नचाहेको अवस्था पनि हुन्छ। अब के हुन्छ, एउटा कुरा भनिदिनुहोस् त, व्यथितिको अवस्थाहरू यहाँ 10% जम्मा गर्नुपर्छ।
उपभोक्ताबाट गराउनु, एउटा कुरा उपभोक्ताबाट तपाईँहरूले गर्नुहुन्छ, उपभोक्ताबाट गराउनुको मुख्य कारण के हो? तपाईँहरूले 10% पाउनुहुन्छ पकेट भर्नको लागि, त्यो हो कि के हो?
उपभोक्ताबाट काज खोजिदिनुहोस् न, कसले दिन्छ हामीलाई?
अब सर तपाईँहरूले खोज्न दिनुहुन्छ, कसरी खोज्न दिनुहुन्छ सर?
दिइदिनु न, दिइदिनु न, दिइदिनु न।
तपाईँहरूको सेटिङ हुन्छ नि यार, फसेको छ नि, फस्छ नि मान्छे।
स्पष्ट बुझिहाल्नुहोस्, उपभोक्ता समितिबाट काम गराउँदाखेरि वातावरण सहज हुन्छ। सबभन्दा पहिला त दिनुको मुख्य कारण हुन्छ कि उपभोक्ता समितिलाई दिँदाखेरि अस्पष्ट त्यहाँ गएर वातावरण सहज गरेको छ, किनकि उसले चाहिएको हो। त्यहाँ म एउटा वार्डाध्यक्ष र हाम्रासँग 4जना सदस्य, हामी 5जना मात्रै हुन्छौँ। तर त्यो समिति बनाउँदा 7जना कम्तीमा त चाहिन्छ, यानि 7जना र जनप्रतिनिधि जनहरू पार्टी प्रतिनिधिहरूको पनि अपेक्षा हुन्छ। यी सम्पूर्णजनाको हामी सहभागिताको साथ जुन गर्छौँ त्यो हो उपभोक्ता समिति। र जब उपभोक्ता समिति दिएर हामी जान्छौँ, काज गर्नमा सहज हुन्छ। त्यसोले हामी उपभोक्ता समिति छनौट गर्छौँ।
अनि अब सर तपाईँहरूले काम गर्दै जाँदा तपाईँको मिसन भिजन के छ? आगामी लगभग 2-2.5 वर्ष बित्यो, अब अझै तपाईँको कार्यकाल 2-2.5 वर्षको छ। यो 2-2.5 वर्षमा यो बिसपिटी नै भनिएको छ नि यो गाउँलाई, 22 नम्बर वार्ड जनकपुर धामको उपमहानगरपालिकाको कस्तो अवस्था हुनेछ सर? यहाँका जनताहरूले कस्तो हेर्नेछ, कस्तो परिकल्पना गर्न सकिन्छ होला कि यस्तो भोलिको दिनमा मेरो वार्ड यस्तो हुनेछ?
हामी प्रष्ट रूपमा भन्न चाहन्छौँ, हामी शिक्षाबाट जोडेका मान्छे, शिक्षालाई व्यथितिबाट थितिमा ल्याउनेछौँ, चाहे जसरी होस्, जुन अवस्थामा ल्याउनुपर्छ हामी थितिमा ल्याउनेछौँ। त्यसको लागि हामी भनिदिएछौँ, हामी अभिभावक भेला पनि गराएर हामी अभिभावकको माझमा गएर पनि भनिदिएका छौँ कि हामी चन्दा मागेर व्यवस्थापन गर्ने छैनौँ। भन्छ नि कोही कसैले कि हामी चन्दा मागेर पनि विद्यालय व्यवस्थापन गर्छौँ, होइन, हामी चन्दा मागेर विद्यालय व्यवस्थापन गर्ने छैनौँ। यदि विद्यालय असक्षम हुन्छन्, आर्थिक अभावले असक्षमता देखाउँछन् भनेदेखि हामी गार्जियनबाट लाग्ने जति व्यवस्थापकीय शुल्क समेत उठाएर हामी प्राइभेटलाई प्रोत्साहन नगरिकन हामी त्यही सरकारी विद्यालय, हामी आफ्नै विद्यालयलाई व्यवस्थापन पक्षलाई मजबुत पार्नेछौँ र त्यहाँ व्यवस्थित गर्नेछौँ। एक गरिरहेछौँ हामी, होइन, एक हामी व्यवस्थापन गरिरहेका छौँ।
क्वालिटी एजुकेसनको कुराहरू पनि आउँछ, धेरै कुराहरूमा सर तपाईँ कमजोरी देख्न पाइन्छ।
र तपाईँ हाम्रो विद्यालयलाई गएर एकचोटि हेर्नुहोस्, पछिको अवस्थादेखि क्रमिक रूपमा हुँदै गएको सुधार र त्यहाँको विद्यार्थीबाट पनि पाउनुहुन्छ। म त चाहन्छु समेटेर गर्नुहोस्। यो मेरो मात्रै इन्टरभ्यू दिएर म मात्रै बोलेको हुन्छु, मेरो कुरा कम्तीमा मैले जति पनि राम्रो गरेको छु त्यो पनि हेर्नु पर्यो, मैले जुन जति नगर्न सकेको छु त्यो त कम्प्लेन आउँछ, तब न त्यो त मेरो लागि सिक हुन्छ। त्यो हामी सचेत भए हुन्छौँ, त्यसबाट हामीलाई सिक मिल्छ र त्यो बाटो हामी जान्छौँ। त्यसपछि रह्यो कृषिको कुरा, गत वर्षमा पनि हामी गरेको थियौँ, यस वर्ष पनि गर्नेछौँ। हाम्रो चाहिँ स्वास्थ्यको कुरा आउँछ, स्वास्थ्यमा पनि हामी बजेट राखेर सामान्य कुरामा पनि ज्यान मर्न जान्छ। 3 महिना 4 महिनापछि चाहिँ महिलाले आफ्नो गर्भ जाँच गराउन जान्छ। त्यो पहिलोचोटिमा नै आउँदाखेरि स्वास्थ्य किट एउटा साधारण 50 रुपियाँ 55 रुपियाँको सामान्य किट आउँदाखेरि त्यो किटले हामीले चाहिँ महिला दिदीबहिनीहरूले यहाँ आएर हाम्रो चाहिँ महिला स्वास्थ्य कर्मीसँग चाहिँ जाँच गराउँदा आफू गर्भवती भएको भन्ने बुझिन्छ। त्यो निःशुल्कले औषधिहरू व्यवस्थापन गरेर हामी यहाँ चाहिँ गरेका छौँ। बर्थिङ सेन्टरको पनि व्यवस्थापन गर्दैछौँ। अब नगरपालिकाले हो, हामीले त व्यवस्थापन गर्दैछौँ, हामीले चाहना राख्दैछौँ, अपेक्षा राख्दैछौँ, हामी त वडा अध्यक्ष छौँ।
अध्यक्षजी, तपाईँ वडा अध्यक्ष हुनुहुन्छ, तपाईँ वडा अध्यक्ष हुनुहुन्छ।
बजेट व्यवस्थापन कहाँबाट?
म ठ्याक्कै अब एउटा कुरा भने, अन्तिम नजिक पनि हामी पुगिसकेका छौँ। रोजगारीको कुरा गर्नुपर्दाखेरि हाम्रो जति पनि राम्रो राम्रो व्यक्तिहरू विदेश गइदिएको छ, विदेश पलायन भइदिएको छ, तर हाम्रो नेपालमा भन्नुपर्दाखेरि अहिले रोजगारीको सृजना धेरै नै कम्ती छ। त्यसको लागि तपाईँ अहिले नै महन्त ठाकुरजीले भन्नुभयो तपाईँ यस्तो यस्तो छ, सबै मधेसी दलहरूलाई चलाउने हिँडाउने नै नेतृत्व गर्ने व्यक्ति नै उहाँ हुनुहुन्छ भने तपाईँ यस्तो कुराहरू उहाँसँग राख्नुहुन्छ कि नै?
हामी हेर्नुहोस्, राज्य पक्षको जुन थायी सरकारमा हुन्छ, जो स्थिर अवस्थामा हुन्छ उहाँको, र हामी अहिले पनि आन्दोलनमा छौँ। हामी कुरा गरौँ पछाडिको दिनलाई भनेदेखि ज्येष्ठ 3 को कुरा पनि जोड्न चाहन्छु। दुर्घटना हुँदाको दिनलाई कालो दिन बुझिन्छ, त्यो अवस्थाको रूपमा मनाइएको थियो। हामी अहिले पनि आन्दोलनमा छौँ, हामी अहिले पनि आवश्यकतामा छौँ।
संविधान दिवस कि कालो दिवस सर?
होइन, यस्तो छ, त्यो दिन पछाडिको सम्झना अनुरूप कालो दिन।
कालो दिन।
हामी संविधानमा अहिले पनि संशोधन हुनुपर्छ, यो कुरा थपिनुपर्छ भन्दै व्यक्तिगत कुरा भन्दैछु, यो वडाध्यक्षको बात र कुरा भनिरहेको छैन, हामी व्यक्तिगत कुरा भन्दैछौँ। संशोधन हुनुपर्छ, हाम्रा मागहरू जायज हो, हाम्रो राख दिनुपर्छ, यो चाहना हो। यो कालो दिन हो भनेर होइन, त्यो दिनलाई सम्झिँदा, त्यो दुर्घटनाको दिनलाई, त्यो चलु जनकपुर भरु जनकपुर, चलु जलेश्वर भरु जलेश्वर, र त्यो घटनाको परिदृश्यलाई देखेर मात्रै त्यो दिनलाई कालो दिन हो। त्यो तपाईँको घरमा कुनै दुर्घटना हुन जान्छ, होलीको दिन नै दुर्घटना हुन जान्छ, त्यो दिन होली मनाउनुहुन्छ तपाईँ? त्यत्तिकै कुरा हो, मात्र बुझिदिनुहोस्। योलाई भङ्ग्याउने कुरा गर्छन्, राज्यमा बसेर कुर्सीमा बसेर कालो दिवस मनाउने ती कुराहरू भनेको हुन्छ, त्यो छैन।
त्यो ठुला बडा नेताजीहरूले पनि बङ्ग्याइराखेको छ नि सर।
म मेरो व्यक्तिगत विचार हो, त्यो दिनलाई त्यो दृश्य सम्झेर मात्रै त्यो दिन भन्ने, नत्र हामी संविधानमा हो, संविधानबाट बाहिर पर कोही छैन, हामी संविधान दिवस नै मान्छौँ। तर त्यो दिनलाई परको दिन सम्झिँदा त्यो कालो दिन भनेर सम्झिन्छ, काली लाग्दो रातलाई त्यो हामी दिनलाई पनि रात बुझ्न चाहन्छौँ सर। अब तपाईँ भनिदिनुहोस्, हामी अहिले जुन जति छ हामी पूर्ण रूपमा हामी वार्डमा केन्द्रित छौँ र हामीलाई कसरी व्यवस्थापन हुन्छ त्यसमा तपाईँ पनि बल दिन चाहनुहुन्छ कि कसो? हामीलाई कसरी हुन्छ? तपाईँ त 25 वटाको चाहिँ त्यो लिनुभयो, डाटा लिनुभयो, अवस्था र व्यवस्था कसरी सुध्रिन्छ त्यसमा कतिको जोड दिनुहुन्छ तपाईँको मिडियाबाट?
स्योरली दिन्छु सर, नदिने कुरा होइन। तपाईँहरूले कहिले साथ सहयोग चाहिन्छ हामी सर तात्पर्य भएर त्यो तपाईँको साथ सहयोगमा लाग्नेछु, त्योमा ढुक्क बस्नु सर। तर कुरा कहाँ आउँछ भने जनताहरूले यो प्रश्न राखिदिएको हुन्छ, जस्तो कि एक दुईवटा अरू प्रश्न छ, जस्तै कि अब अध्यक्षज्यूहरूले ठ्याक्कै भन्छ म शिक्षामा सुधार गर्छु, स्वास्थ्यमा सुधार गर्छु, कमसेकम त यार शिक्षा मन्त्रीसम्म त पुग्नु पर्यो नि। शिक्षा मन्त्री को सर अहिले मधेस?
हाम्रो यहाँको रानी शर्मा तिवारी। हामी यहाँ यो भन्न चाहन्छौँ सर, यहाँ शिक्षा मन्त्री चाहे अन्य कुरा, हाम्रो अहिले पनि विद्यालयमा तपाईँको यो योजना अनुसार हाम्रो चाहिँ 1 करोड रुपियाँ चाहिँ कोठा 4 कोठा भवनको व्यवस्थापनको लागि आएको छ। त्यो विद्यालयको पक्ष हामीहरू चाहिँ सहकार्यबाट होइन, सहरी विकासबाट आएको छ।
शिक्षाबाट, शिक्षा मन्त्रालयबाट, सहरी विकासबाट। म मेरो शरीरमा कुनै दुई मत छैन कि जस्तो कि तपाईँहरूले अब वडा अध्यक्ष हुनुहुन्छ, तपाईँलाई त मन्त्रालय जानुपर्छ, किनभने तपाईँलाई अहिले नै तपाईँ भन्नुभयो कि कहीँ कहीँबाट अहिले तपाईँलाई वार्डबाट यहाँ वाडा कार्यालय भवन बनाउनु परेको रहेछ। किन त यहाँ स्थानीय तह सरकार, it's means जनकपुरधाम उपमहानगरपालिकाले, एकछिन सर एकछिन, जनकपुरधाम उपमहानगरपालिकाले केही त्रुटि दिएको, अब प्रदेश पनि छ, सङ्घ पनि छ,
हामी यस्तो छ, एउटा भनिदिनुहोस् न, एउटा भनिदिनुहोस् न, तपाईँको सर्वे अनुसार कुन उसबाट चाहिँ बिना प्रयासबाट त्यो मन्त्रालयले दिएको छ बजेट त यहाँ अहिले पनि बनिरहेको छ, पूर्वमा बनेको योजना छ।
प्रयास बिना सर दिँदैन, प्रयास बिना दिँदैन।
सुन्नु सर, प्रयास बिना होइन, हामी पूर्वमा गएर धानिएका छौँ, हामी धानेका छैनौँ त्यो होइन, हामी प्रत्येक उसबाट चाहिँ लेखेर दिएका छौँ, यहाँबाट सिफारिस गरेर दिएका छौँ। तर 30% बजेट संशोधन हुनेवाला छ सुनिएको छु। म जानेर नभनेको हुँ सर, म धेरै कुरा सिधा कुरामा बुझेर भन्ने, म स्पष्ट भन्न चाहन्छु 30% बजेट संशोधन हुन्छ र त्यसपछि त्यसमा समावेश गराइदिन्छु। अब सर म स्पष्ट भन्छु, मेरो कोअर्डिनेसन जनकपुरधाम नगरपालिकासँग छ, सम्बन्धित मन्त्रालयहरूमा छ, म दिएको छु। म भन्न चाहन्छु सर, म विद्युत प्राधिकरणमा 4 चोटि 5 चोटि यहाँबाट सिफारिस गरेर दिएको छु, तर आजसम्म तपाईँ यो लत्रेको तार मान्छेले छुन सक्छ त्यस्तो अवस्थामा छ। विद्युत प्राधिकरण हो नि, उसले त तपाईँको दिएको छैन, अहिलेसम्म ध्यान दिएको छैन।
उहाँले ध्यान दिनुभएन अहिले।
तपाईँ हेरिदिनुहोस् न। म भन्छु, म भने नि कि तपाईँ यो गरिदिनुहोस्।
भन्नु पर्यो सर, भन्नुहुन्छ त भन्नुहुन्छ सर।
तपाईँ म स्पष्ट भने मेरो चाहिँ लिएर हुँदैन, मेरो गाउँको मेरो ठाउँको अवस्थाको लिइदिनुहोस्, म धन्यवाद दिन्छु तपाईँलाई।
स्योर सर, जाउँ न सर, अहिले कहाँ छ लट्केको तार म हेरौँ न, हामी हेरौँ सर।
र म स्पष्ट भने, म स्पष्ट भन्न चाहन्छु, म यस वर्ष तपाईँको भिलेज प्रोफाइलको लागि पनि 1 लाख रुपियाँ छुट्याएर राखेको छु। हाम्रा गत विगतका अवस्था र हाम्रो चाहिँ आर्थिक वर्षको अवस्थाहरू समेटिएर हाम्रो टोलको, हाम्रो वार्डको परिवेश, हाम्रोमा भएको अवस्था, गत विगतको अवस्थाको सम्पूर्णको लागि हामीले वार्ड प्रोफाइल बनाउने तयारीमा छौँ र म चाहन्छु तपाईँहरू सहयोग गर्नुहोस् त्यसमा।
स्योर सर, हामीबाट जति सहयोग हुन्छ सर त्यो सहयोग गर्ने नै छु। ठिक छ सर, अन्तमा तपाईँ केही भन्न चाहनुहुन्छ जुन हाम्रो तर्फबाट, मेरो तर्फबाट पर्सनली कुनै प्रश्न छुटेको छ र तपाईँ भन्न चाहनुहुन्छ भने अन्तमा भन्न सक्नुहुन्छ।
म हजुरको मिडियाबाट म आफ्ना नागरिकलाई र सम्बन्धित निकायलाई, जनकपुरधाम महानगरपालिकालाई भन्न चाहन्छु कि हामी ग्रामीण वाडाबाट जोडिएका छौँ। हाम्रा मूल उद्देश्य शिक्षा र कृषिमा आधारित छन्। यहाँको दुईटा सुध्रियो भनेदेखि व्यवस्थापकीय पक्ष हुन जान्छ। बाटो ठुलो कुरा होइन, बाटो त बन्दै गर्छ नि, होइन? मूल कुरा हो शिक्षा र तपाईँको व्यवस्थापकीय पक्षमा कृषिको। यो दुईटामा जनकपुरधाम उपमहानगरपालिका बजेट बनाउँदाखेरि हामी त बोर्डमा बसेका मान्छे, यो भन्दाखेरि अलि फरकै भन्नुपर्ने, तर पनि भनिरहेको छु कि यसलाई हेरेर अलि त्यो व्यवस्थापन गरिदिनुहोस्। र राज्य पक्षबाट पनि जनकपुरधाम महानगरपालिका एउटा ऐतिहासिक स्थलको रूपमा यो बसबिटी हो, जसको पूर्वमा दुधमती नदी समेत छ। दुधमती नदीलाई प्रदेश सरकारले चाहिँ कतिको देखिरहेको छ, राज्य सरकारले हेर्न त लाई भनिएको छ, हेर्नको लागेको छ, हेरिएको लागि छ, क्यारिडोर व्यवस्थापन भइरहेको छ, क्यारिडोर व्यवस्थापन भइरहेको छ।
तपाईँको दुधमती प्रदेशको लागि म हिजो मन्त्रीज्यूसँग थिएँ म
तर हेडदेखि टेलसम्म 46 किलोमिटर यही गतिले चल्यो भनेदेखि 2-2.5 वर्ष त हामीलाई आएको भइदियो नि। तपाईँको हाम्रो प्रदीप सर हुनुहुन्थ्यो बेलाको तपाईँको पुलदेखि अहिले तपाईँको हाम्रो बसबिटीको दुधमती स्कोनसम्म आउनमा 2.5 वर्ष लागिसक्यो सर।
हिजो नै सर, हिजो म यही बाटोबाट एकछिन सर,
यो अवस्थामा हुन्छ। 8 करोड बजेट राखेको छ, व्यवस्थापन किन भइरहेको छ, त्यो द्रुत गतिमा किन भइरहेको छैन?
त्यही त
अर्को यसै जनकपुरधाम महानगरपालिकाको पश्चिमतर्फ तपाईँको एउटा खोला जान्छ जो तपाईँको बेघी नदीसँग जोडिएको छ। म यस प्रदेशका तपाईँको ऊर्जा मन्त्रालय सँग समन्वय गरेर, तपाईँको हाम्रो कृषि मन्त्रालयसँग समन्वय गरेर कसरी हामीलाई जलस्रोतको व्यवस्थापन हुन सक्छ, किनकि हाम्रो पौराणिक बाँध बिघी बाँध थियो र जो बाँध अहिले तपाईँको तटबन्ध बनेर फाटक बनेर हामीसँग महोत्तरी जलसिँचाइ परियोजनाले चाहिँ के गरिदिएको छ, त्यहाँ तटबन्ध बनाइदिएको छ। जो हाम्रो पौराणिक कालदेखि हामीले म्यानुअली कुर्था बसबिटी र तपाईँको महदैया यो गएर तपाईँको बाँध बाँध्ने गर्ने थियो, म्यानुअली बाँध बाँध्ने गर्थ्यो। त्यति ठुलो बिघी नदीमा हातले मान्छे कोदालोले बाँध बाँध्ने गर्ने गर्दथ्यो र त्यो सुविधा पाउँदै आइरहेको अवस्थाले वञ्चित भए आज त्यो कुलोको समेत जीर्ण अवस्थामा भएको छ। त्यो कुलो पनि सफाइ भइदिएको भए तपाईँको फरक अवस्था हुन्थ्यो।
यो ठुलो एकछिन सर, यो ठुलो एक मिनट सर,
त्यो पनि हो। त्यसोले यी सम्बन्धित मन्त्रालयहरूलाई यी विविध कुराहरूमा ध्यान आकर्षण गरिदिनहरूको लागि र म पत्रले पनि पत्राचार गरेको हुँ। यसबाट मिडियाबाट तपाईँहरूबाट पनि अनुरोध गर्न चाहन्छु कि यी व्यतिथिहरूको बारेमा उजागर गरिदिनुहोस्। हाम्रो गाउँठाउँको पनि अवस्थाहरूको बारेमा परिचर्चा गर्नुभयो, त्यसको लागि धन्यवाद दिन चाहन्छु।
एक्चुअली भन्नुपर्दाखेरि नि सर, म हिजो नै वन तथा वातावरण मन्त्री त्रिभुवन शाहज्यूसँग बसेका थिएँ इन्टरभ्यूकै क्रममा, अनि उहाँसँग पनि तपाईँको दुधमती पुल ठ्याक्कै महेन्द्रनगरबाट कुन एउटा ब्ल्याक आइरहेको छ नि त्यो बारेमा हामी चर्चा, विशेष चर्चा भएको छ इन्टरभ्यूमा, तपाईँ हेर्नुहोला एकचोटि भयो भने। ठ्याक्कै सर हिजो हो कि अस्ति म यताबाट जाँदै थिएँ अनि ठ्याक्कै एउटा टेम्पू सर यता पल्टेको थियो दुधमतीको पुलमा। यो विडम्बनाहरू सर तपाईँ हेर्नुहुन्न कि त्यो अलिकति ठ्याक्कै यही सर यो
कहाँको दुधमती पुलमा हामी यताको जुन छ हाम्रो त्यो पनि यो पनि एक वर्षको अवस्थाको हो।
त्यही त यो
दुधमती पुलको हामीले कडाउँदाखेरि तपाईँको बाटो गरेन, हामीले आफ्नो बजेट राखेर बाटो बनाउँदाखेरि बिचमा इन्टरफियर भयो र हामी रोक्यौँ।
त्यसपछि 13 मिटर बाटो क्लियर गरिदिनुहोस् भनेर परिपत्र गर्यो, बाटो चाहिँ सहजीकरण गरिदिनु। हामी त्यो 13 मिटर बाटो पनि सहजीकरण गरिदिएका छौँ, तर पनि अहिले हामीसँग सडक डिभिजनले त क्लियर गरेको छैन। त्यो बाटो हुलाकीमा पर्छ। हामी एक ट्रिपल ग्राभल पनि त्यहाँ राख्न सकिरहेको छैनौँ आफ्नो बजेटबाट। अस्पष्ट बजेट त हामी वार्डमा हुँदैन, नगरपालिकाबाट पनि समन्वय गर्दाखेरि कहिले राख्छ होइन, त्यो फरक कुरा हो। तर त्यो गर्नुपर्ने काम उसको हो, टेन्डरमा काम हो। अहिले पनि त्यो अवस्थामा छ, घचघचाइराखेको छु।
तपाईँलाई घचघचाइराख्नु पर्यो नि सर।
तपाईँ अहिले हेर्नु भएको होला प्रोटेक्सन वाल, विगतको अवस्थामा हेर्नु भएको होला, त्यो प्रोटेक्सन वाल थिएन, भाँचिएर गएको अवस्था थियो, त्यहाँ एम्बुलेन्स पनि जाने अवस्था थिएन। अहिले चाहिँ फरक भएछ, तर त्यो हुलाकीको हो।
हस् सर, हस् सर,
स्पष्ट म तपाईँ माध्यम फेरि भन्न चाहन्छु, हुलाकीलाई पनि एकचोटि सर कल गरिदिनु होला कि।
हस् सर, धन्यवाद कि तपाईँ यस्तै काम काज उन्नति प्रगति जनताको लागि सधैँ सोच्नुहुन्छ भन्ने आशाको साथ साथै राम्रो काम गर्दै जानुहोस्, हाम्रो साथ सहयोग सधैँ रहनेछ भन्ने प्रतिबद्धताको साथ आजको कार्यक्रमबाट बिदा चाहन्छु।
धन्यवाद सर।